करोडौं खर्च गरेर गरिएका बजार सर्वेक्षणहरूले पनि किन कहिलेकाहीँ पुरै गलत नतिजा दिन्छन्?
हो, यसको पछाडि एउटा अदृश्य कारण हुन सक्छ, कमजोर मापन।
एकदम। हामीले जे नाप्न खोजिरहेका छौं, साँच्चै त्यही कुरा नापिरहेका छौं कि छैनौं, यो प्रश्न नै अनुसन्धानको सबैभन्दा ठूलो टाउको दुखाइ हो।
हो नि।
आज हामी यही समस्याको जडसम्म पुग्ने कोसिस गर्नेछौं। हाम्रो साथमा स्रोतहरूको एउटा चाङ छ, जसले हामीलाई अनुसन्धानमा प्रयोग हुने मापन र स्केल प्रविधिहरूको गहिराईमा लैजानेछ।
र हाम्रो आजको छलफलको उद्देश्य भनेको राम्रो अनुसन्धानलाई नराम्रोबाट छुट्याउने तीनवटा शक्तिशाली परीक्षणहरूलाई बुझ्नु हो।
यो विषय सुन्दा जति प्राविधिक लाग्छ, व्यवहारमा त्योभन्दा धेरै महत्त्वपूर्ण छ है।
एकदमै महत्त्वपूर्ण छ, किनभने अब सोच्नुहोस् न, यदि हाम्रो नाप्ने औजार वा तरिका नै गलत छ भने हामीले जतिसुकै मेहनत गरे पनि, होइन, जतिसुकै ठूलो डेटा सङ्कलन गरे पनि त्यसबाट निस्कने निष्कर्ष काम नलाग्ने मात्र होइन, खतरनाक पनि हुन सक्छ।
हो, त्यही अदृश्य शत्रुलाई चिन्ने हतियारको रूपमा स्रोतहरूले तीनवटा मापदण्डहरू अघि सारेका छन्। वैधता, जसलाई भ्यालिडिटी भनिन्छ, विश्वसनीयता, रिलायबिलिटी र व्यावहारिकता, प्र्याक्टिकलिटी।
यी तीन आधारस्तम्भहरू हुन्।
आज हामी यिनैलाई एक एक गरी केलाउने छौँ। सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण मानिने वैधताबाट। स्रोतहरूले त यसलाई सर्वाधिक महत्त्वपूर्ण मापदण्ड नै भनेका छन्। आखिर किन वैधता यति धेरै महत्त्वपूर्ण छ त?
यसलाई सरल रूपमा बुझौँ न, वैधता भनेको तपाईँले जे नाप्न खोज्नु भएको हो त्यही कुरा नापिरहनु भएको छ कि छैन, हो, यही प्रश्नको उत्तर हो।
ए।
यसलाई उपकरणको उपयोगिता पनि भनिन्छ। मानौ तपाईँ आफ्नो रगतमा चिनीको मात्रा नाप्न चाहनुहुन्छ, तर तपाईँले प्रयोग गरेको मेसिनले रक्तचाप देखाइरहेको छ।
त्यो त कामै लागेन नि।
कामै लागेन। त्यो मेसिनले हरेक पटक उही रक्तचाप देखाए पनि त्यो तपाईँको उद्देश्यका लागि वैध भएन। अनुसन्धानमा पनि ठ्याक्कै यही कुरा लागू हुन्छ।
यहीँनिर स्रोतले वैधता र विश्वसनीयता बीचको एउटा गजबको सम्बन्धलाई औँल्याइएको छ, जुन अक्सर मानिसहरूलाई अल्मल्याउँछ।
हो।
भनिएको छ, एक वैध उपकरण सधैँ विश्वसनीय हुन्छ, तर एक विश्वसनीय उपकरण वैध हुनै पर्छ भन्ने छैन। यो त अलि विरोधाभासपूर्ण सुनियो नि।
हो, सुन्दा त्यस्तै लाग्छ, तर यो अनुसन्धान पद्धतिको एउटा आधारभूत सिद्धान्त हो। यसलाई बुझ्न एउटा सरल उदाहरणले काम गर्छ। मानौ तपाईँसँग एउटा तौल नाप्ने मसिन छ।
ठिक छ।
तपाईँको वास्तविक तौल 70 किलो हो, तर त्यो मसिनले सधैँ 65 किलो देखाउँछ। तपाईँ बिहान नाप्नुहोस्, दिउँसो नाप्नुहोस् वा 10 पटक नाप्नुहोस्, हो, त्यसले हरेक पटक 65 किलो नै देखाउँछ।
त्यसले 65 नै देखाउँछ।
अब यो मसिन विश्वसनीय छ किनभने यसले लगातार एउटै नतिजा दिइरहेको छ।
तर त्यो वैध भएन किनभने त्यसले सही तौल देखाइरहेको छैन। ए, मैले बुझेँ।
ठ्याक्कै।
अर्थात् विश्वसनीयताले स्थिरताको ग्यारेन्टी गर्छ, तर सत्यताको होइन।
सही हो।
तर यदि कुनै मसिनले मेरो सही तौल 70 किलो देखाउँछ भने त्यो वैध भयो, र यदि त्यसले हरेक पटक त्यही सही तौल देखाउँछ भने त्यो त आफैमा विश्वसनीय पनि भयो।
तपाईँले ठ्याक्कै समात्नुभयो। वैधताले विश्वसनीयतालाई आफूभित्रै समेट्छ। यही कारणले वैधतालाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। अब यो वैधता आफैमा पनि एउटा मात्रै कुरा होइन। स्रोतहरूले यसका तीन फरक फरक प्रकारहरू उल्लेख गरेका छन्: सामग्री वैधता, मानदण्ड सम्बन्धित वैधता र निर्माण वैधता।
ठिक छ, यिनीहरूलाई एक एक गरी हेरौँ न त। सामग्री वैधताले के भन्छ?
सामग्री वैधताले मूलत सोध्छ, के तपाईँको मापन उपकरणले विषयको सम्पूर्ण दायरालाई समेटेको छ?
जस्तै?
जस्तै, यदि तपाईँले कक्षा 10 को विज्ञान विषयको परीक्षा लिइरहनु भएको छ, तर सबै प्रश्नहरू भौतिकशास्त्रबाट मात्र सोध्नुभयो, रसायनशास्त्र र जीवविज्ञानलाई पुरै छोड्नुभयो भने त्यो परीक्षामा सामग्री वैधता भएन, किनभने त्यसले विज्ञान पाठ्यक्रमको पूर्ण प्रतिनिधित्व गरेन।
ए।
यो धेरैजसो विशेषज्ञहरूको निर्णयमा आधारित हुन्छ।
बुझ्यो। अनि दोस्रो मानदण्ड सम्बन्धित वैधता, यो चाहिँ के हो?
यसले तपाईँको मापनले कुनै वास्तविक नतिजाको भविष्यवाणी गर्न सक्छ कि सक्दैन भनेर हेर्छ। जस्तै, कुनै कम्पनीले जागिरका लागि लिने एप्टिच्युड टेस्टको मानदण्ड सम्बन्धित वैधता तब उच्च मानिन्छ जब
जब त्यो टेस्टमा राम्रो गर्नेले जागिरमा पनि राम्रो गर्छन्।
एकदम।
जब त्यो टेस्टमा राम्रो अङ्क ल्याउनेहरूले पछि जागिरमा पनि राम्रो प्रदर्शन गर्छन्। यदि टेस्टको अङ्क र जागिरको प्रदर्शनबीच कुनै सम्बन्ध देखिएन भने त्यो टेस्टको वैधतामाथि प्रश्न उठ्छ।
यो त निकै व्यावहारिक रहेछ। अब तेस्रो निर्माण वैधताको कुरा गरौं। स्रोतहरूले यसलाई सबैभन्दा जटिल र अमूर्त भनेका छन्। यो सुन्दै अलिक गाह्रो लाग्यो।
हो, यो अलि जटिल छ, किनभने यसले सिधै देख्न वा नाप्न नसकिने सैद्धान्तिक अवधारणाहरू, जसलाई कन्स्ट्रक्ट भनिन्छ, सँग सरोकार राख्छ।
जस्तै?
खुसी वा बौद्धिकता जस्ता कुरा।
ठ्याक्कै। खुसी, बौद्धिकता, ब्रान्ड लोयल्टी वा कर्मचारी सन्तुष्टि जस्ता कुराहरूलाई तपाईँ फित्ताले नाप्न सक्नुहुन्न। एक मिनट है, यो अलि अमूर्त भयो। यसको अर्थ यदि हामी खुसी नाप्न चाहन्छौँ भने हाम्रो परीक्षणले खुसीसँग सम्बन्धित अन्य कुराहरू, जस्तै मानिस कति पटक हाँस्छ वा जीवनप्रति कति सकारात्मक छ, त्यस्ता कुराहरूसँग पनि मेल खानुपर्छ भन्ने हो।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। निर्माण वैधताले त्यही हेर्छ। यसको एउटा उत्कृष्ट वास्तविक उदाहरण छ।
भन्नुहोस् न।
एक प्रसिद्ध पेय पदार्थ कम्पनीले आफ्नो नयाँ उत्पादनको मनपराई मापन गर्न एउटा ठूलो सर्वेक्षण गर्यो। सर्वेक्षणको नतिजा त गजबको आयो, सबैले मन पराएको देखियो।
अनि?
तर जब उत्पादन बजारमा गयो, त्यो नराम्ररी असफल भयो।
ए, त्यस्तो कसरी भयो?
पछि विश्लेषण गर्दा के देखियो भने उनीहरूले सोधेका प्रश्नहरूले मानिसहरूले त्यो ब्रान्डलाई कत्तिको चिन्छन् भन्ने कुरा नापिरहेको थियो। उनीहरूले त्यसलाई साँच्चै मन पराउँछन् कि पराउँदैनन् भन्ने होइन।
ए, परिचित भएकोले मात्र मन पर्छ भन्ने?
हो, ब्रान्ड पुरानो र परिचित भएकोले सबैले सकारात्मक प्रतिक्रिया दिए। यहाँ उनीहरूको सर्वेक्षणको निर्माण वैधता शून्य थियो। उनीहरूले गलत कुरा नापिरहेका थिए, जसले गर्दा सम्पूर्ण मार्केटिङ रणनीति नै असफल भयो।
यो त डरलाग्दो गल्ती रहेछ। यो उदाहरणले निर्माण वैधताको महत्त्वलाई छर्लङ्गै पारिदियो। उनीहरू त गलत पहाड चढिरहेका थिए।
एकदम। अब तपाईँले अघि भन्नुभएको तौल मसिनको उदाहरणमा फर्कौँ। त्यसले लगातार गलत तौल देखाइरहेको थियो। त्यो लगातार हुनुको पनि त अनुसन्धानमा केही अर्थ होला नि?
अवश्य हो। त्यही लगातार हुनु वा स्थिर हुनु नै विश्वसनीयता हो।
रिलायबिलिटी।
हो, रिलायबिलिटी। विश्वसनीयता भनेको मापनको स्थिरता र सुसंगतता हो। यदि एउटै कुरालाई बारम्बार नाप्दा उस्तै उस्तै नतिजा आउँछ भने त्यो मापन विश्वसनीय मानिन्छ। यसका पनि दुई मुख्य पक्ष छन्। पहिलो हो स्थायित्व।
स्थायित्व।
स्थायित्वले सोध्छ, एउटै व्यक्तिलाई एउटै उपकरण प्रयोग गरेर फरक फरक समयमा मापन गर्दा सुसंगत परिणाम आउँछ कि आउँदैन। जस्तै मेरो आइक्यू आज 110 आयो भने एक महिनापछि पनि लगभग त्यति नै आउनु पर्यो।
हो, यदि तपाईँको बौद्धिकतामा कुनै खास परिवर्तन भएको छैन भने, यदि आज 110 र भोलि 150 आयो भने त्यो परीक्षणमा स्थायित्व छैन, त्यो अविश्वसनीय भयो।
ठिक छ, त्यो त बुझ्यो। अनि अर्को पक्ष तुल्यता चाहिँ के हो? के दुवैले स्थिरता नै नाप्ने होइन र? म यहाँ अलि अल्मलिएँ।
राम्रो प्रश्न। दुवैले स्थिरता नै हेर्छन्, तर फरक कोणबाट। स्थायित्वले समयसँगैको स्थिरता हेर्छ भने तुल्यताले फरक परिस्थितिमाको स्थिरता हेर्छ।
ए, फरक परिस्थितिमा?
हो, जस्तै के फरक फरक अनुसन्धानकर्ताले एउटै प्रश्नावली प्रयोग गर्दा उस्तै नतिजा आउँछ, वा एउटै जनसङ्ख्याबाट लिएका दुई फरक फरक समूहमा परीक्षण गर्दा नतिजामा समानता छ?
ए, बुझे।
यदि छ भने मापनमा तुल्यता छ भन्न सकिन्छ। मूलतः यदि तपाईँको उपकरण विश्वसनीय छ भने उत्तरदाताको मुड, कोठाको तापक्रम वा अन्तर्वार्ता लिने व्यक्तिको सामान्य व्यवहार जस्ता क्षणिक कुराहरूले नतिजामा ठूलो असर पार्दैनन्।
त्यसो भए यो विश्वसनीयता बढाउन केही उपायहरू छन् कि?
छन्। स्रोतहरूले दुई प्रमुख तरिकाहरू सुझाएका छन्। पहिलो, मापन गरिने शर्तहरूलाई मानकीकृत गर्ने।
स्ट्यान्डर्डाइजिङ गर्ने।
अर्थात् अनुसन्धानमा सहभागी सबैलाई एउटै तरिकाले, एउटै वातावरणमा, एउटै निर्देशन दिएर प्रश्नहरू सोध्ने, होइन त?
बिल्कुल।
र दोस्रो, अनुसन्धानका लागि राम्ररी तालिम प्राप्त व्यक्तिहरू प्रयोग गर्ने र अध्ययनमा समावेश गरिने प्रश्न वा वस्तुहरूको संख्या बढाउने।
अच्छा।
यसले व्यक्तिगत पूर्वाग्रह र नमुनाको सीमितताबाट हुने त्रुटिलाई कम गर्छ।
ठिक छ, हामीले वैधताको कुरा गर्यौं, जसले हामी सही कुरा नापिरहेका छौं कि छैनौं भन्ने सुनिश्चित गर्छ। विश्वसनीयताको कुरा गर्यौं, जसले हाम्रो मापन स्थिर छ कि छैन भन्ने हेर्छ। यी दुवै प्राविधिक पक्ष भए। तर अनुसन्धान त वास्तविक संसारमा सीमित बजेट र समयमा गरिन्छ। यहाँ तेस्रो मापदण्ड व्यावहारिकताको भूमिका आउँछ होला।
तपाईले ठिक भन्नुभयो। व्यावहारिकताले मापन उपकरणको परिचालन पक्ष, अर्थात् त्यसलाई प्रयोग गर्न कति सहज र सम्भव छ भन्ने कुरा हेर्छ।
प्र्याक्टिक्यालिटी?
हो, अनुसन्धान जतिसुकै सैद्धान्तिक रूपमा उत्कृष्ट भए पनि त्यो व्यवहारमा लागू गर्न सकिएन भने त्यसको कुनै अर्थ हुँदैन। व्यावहारिकतालाई तीनवटा कुराले निर्धारण गर्छ: अर्थतन्त्र, सुविधा र व्याख्यायोग्यता।
अर्थतन्त्र र सुविधा त नामबाटै स्पष्ट छ, लागत र प्रयोगमा सहजता। तर व्याख्या योग्यताले के जनाउँछ?
व्याख्यायोग्यता भनेको परीक्षणको नतिजा कति सजिलै बुझ्न र प्रयोग गर्न सकिन्छ भन्ने हो। यो पक्ष तब महत्त्वपूर्ण हुन्छ जब परीक्षण बनाउने व्यक्ति बाहेक अरू कसैले, जस्तै हो, शिक्षक, कम्पनीको म्यानेजर वा डाक्टरले परिणामहरूको व्याख्या गर्नुपर्छ।
म्यानेजर वा शिक्षकले।
के नतिजाबाट स्पष्ट निष्कर्ष निकाल्न सकिन्छ?
एउटा उदाहरण दिनुहोस् न।
जस्तै कर्मचारी सन्तुष्टि सर्वेक्षणमा कसैको स्कोर 42 आयो। अब यो 42को अर्थ के हो? यो राम्रो हो कि नराम्रो? यदि यो बुझ्न गाह्रो छ भने त्यो उपकरण व्यावहारिक भएन, चाहे त्यो जतिसुकै वैध र विश्वसनीय किन नहोस्।
मलाई लाग्छ व्यावहारिकताको महत्त्वलाई हामीले कम आँक्न मिल्दैन।
बिल्कुल मिल्दैन। कल्पना गर्नुहोस्, एउटा 100% वैध र विश्वसनीय मनोवैज्ञानिक परीक्षण छ, तर त्यसलाई पूरा गर्न प्रत्येक व्यक्तिलाई 8 घण्टा लाग्छ, एक विशेषज्ञ मनोविद चाहिन्छ र प्रति व्यक्ति 50,000 रुपियाँ खर्च हुन्छ।
ओहो।
के यो 5,000 जना कर्मचारी भएको कम्पनीमा कर्मचारीको मनोबल नाप्नका लागि व्यावहारिक भयो त?
पक्कै भएन।
भएन। यहाँ व्यावहारिकताले वैधता र विश्वसनीयतालाई पनि पछाडि पार्न सक्छ। अनुसन्धानमा सधैँ यी तीनबीच एक किसिमको लेनदेन चलिरहेको हुन्छ।
यी तीनवटै मापदण्डलाई सन्तुलनमा राख्न खोज्दा खोज्दै पनि गल्तीहरू त हुन्छन् होला। मापनमा त्रुटिहरू कहाँ कहाँबाट छिर्न सक्छन्?
हो, त्रुटिका सम्भावित स्रोतहरू धेरै छन्। स्रोतहरूले मुख्यतया चारवटा क्षेत्र औँल्याएका छन्। पहिलो हो प्रतिक्रियाकर्ता आफै।
उत्तर दिने मान्छे।
हो, उत्तर दिने व्यक्तिको थकान, चिन्ता वा कुनै संवेदनशील विषयमा इमान्दार जवाफ दिन हिचकिचाउने बानीले नतिजालाई असर पार्न सक्छ।
अनि अन्तर्वार्ता लिने ठाउँ वा वातावरणले पनि फरक पार्छ होला, होइन?
अवश्य, त्यो नै दोस्रो स्रोत हो, परिस्थिति, सिचुएसन। यदि अन्तर्वार्ताको समयमा हाकिम छेउमा उभिएको छ भने कर्मचारीले पक्कै पनि इमान्दार जवाफ दिँदैन।
दिँदैन।
त्यसैगरी गोपनीयताको अभाव वा अरूको उपस्थिति जस्ता कुराले प्रतिक्रियालाई विकृत बनाउन सक्छ। तेस्रो स्रोत हो मापनकर्ता, अर्थात् अनुसन्धानकर्ता आफै।
हे, अनुसन्धानकर्ताबाटै पनि गल्ती हुन्छ।
हुन्छ। अन्तर्वार्ता लिने व्यक्तिले प्रश्नहरूलाई फरक तरिकाले सोध्ने, शब्दहरू फेरबदल गर्ने वा प्रतिक्रियाहरूलाई रेकर्ड गर्दा गलत कोडिङ गर्ने जस्ता गल्तीहरू गर्न सक्छ। कहिलेकाहीँ त अनुसन्धानकर्ताको आवाजको टोनले पनि उत्तरदाताको जवाफलाई प्रभावित पार्न सक्छ।
र चौथो स्रोत पक्कै पनि हामीले प्रयोग गर्ने उपकरण, जस्तै प्रश्नावली आफै होला।
ठ्याक्कै। चौथो स्रोत हो उपकरण, इन्स्ट्रुमेन्ट। प्रश्नावलीमा प्रयोग गरिएका शब्दहरू धेरै जटिल भए, प्रश्नहरू अस्पष्ट र दोहोरो अर्थ लाग्ने भए वा जवाफ लेख्न पर्याप्त ठाउँ नभएमा पनि मापनमा गम्भीर त्रुटिहरू आउन सक्छन्।
आज हामीले धेरै कुरा गर्यौं। वैधता, विश्वसनीयता, व्यावहारिकता, यिनीहरूका प्रकारहरू अनि त्रुटिका स्रोतहरू। यी सबैलाई एकै ठाउँमा सम्झिन अनि गाह्रो हुन सक्छ।
हो, स्रोतमा एउटा सुन्दर रूपक दिएको छ जसले यी सबै कुरालाई एउटै फ्रेममा बाँध्छ।
हो, यो पहाड चढ्ने रूपकले सबै कुरालाई एकदमै सरल बनाइदिन्छ। अनुसन्धान गर्नु भनेको एउटा पहाडको शिखरमा पुग्नु जस्तै हो।
कसरी?
यसमा वैधता भनेको के हामी सही पहाड चढिरहेका छौँ भन्ने प्रश्न हो।
ए।
हाम्रो उद्देश्य सगरमाथाको शिखरमा पुग्नु हो, तर यदि हामीले अन्नपूर्ण हिमाल चढ्न थाल्यौं भने हामी जतिसुकै राम्रोसँग चढे पनि, जतिसुकै महँगो उपकरण प्रयोग गरे पनि गन्तव्यमा कहिले पुग्दैनौँ।
भनेपछि अनुसन्धानमा गलत अवधारणा नाप्नु भनेको गलत पहाड चढ्नु हो।
हो।
अनि विश्वसनीयता चाहिँ हाम्रो डोरी भयो, होइन त?
एकदम। विश्वसनीयता भनेको के हामीले प्रयोग गरिरहेको डोरी बलियो छ र त्यसले लगातार हाम्रो भार थेक्न सक्छ भन्ने हो। यदि डोरी कमजोर छ वा हरेक पटक फरक फरक तरिकाले तन्किन्छ भने हाम्रो यात्रा खतरनाक र अविश्वसनीय हुन्छ। त्यसै गरी यदि हाम्रो मापन उपकरण विश्वसनीय छैन भने त्यसबाट आउने नतिजाहरूमा कहिल्यै भर पर्न सकिँदैन।
र अन्त्यमा व्यावहारिकता।
हो, व्यवहारिकता। यो भनेको के यो चढाइमा लाग्ने लागत, समय र प्रयास उचित छ भन्ने प्रश्न हो। संसारको सबैभन्दा सुरक्षित र बलियो डोरी प्रयोग गरेर सही पहाड चढ्न सकेला, तर यदि त्यसको लागि करोडौं खर्च हुन्छ र महिनौ लाग्छ भने त्यो यात्रा सबैका लागि सम्भव नहुन सक्छ।
यो रूपकले त साँच्चै सबै कुरालाई एकै ठाउँमा ल्याइदियो। सही पहाड, बलियो डोरी र उचित लागतको यात्रा, यी तीनवटै कुरा नमिली अनुसन्धानको यात्रा सफल हुँदैन।
हो, र यदि यी तीनमध्ये कुनै एउटामा पनि सम्झौता गरियो भने अनुसन्धानको शिखरमा पुगेर झण्डा गाड्नुको कुनै अर्थ रहँदैन। त्यो केवल एउटा भ्रम मात्र हुन्छ।
आजको छलफललाई बिट मार्नु पर्दा हामीले ध्वनि मापनका तीन आधार स्तम्भहरू वैधता, विश्वसनीयता र व्यावहारिकताको गहिरो विश्लेषण गर्यौं। हामीले बुझ्यौं कि वैधताले हामी सही कुरा नापिरहेका छौं भन्ने सुनिश्चित गर्छ, विश्वसनीयताले हाम्रो मापन स्थिर छ भन्ने देखाउँछ र व्यावहारिकताले हाम्रो अनुसन्धान सम्भव छ भन्ने कुराको ख्याल राख्छ।
साथै हामीले मापनमा त्रुटि निम्त्याउन सक्ने चार मुख्य स्रोतहरू प्रतिक्रियाकर्ता, परिस्थिति, मापनकर्ता र उपकरण बारे पनि चर्चा गर्यौं।
र यो सबैको मुख्य सन्देश के हो त?
मुख्य सन्देश के हो भने यी परीक्षणहरू अनुसन्धानका लागि झन्झटिला नियम मात्र होइनन्। यिनीहरूले नै हाम्रो ज्ञानको जग बसाल्छन्। अन्ततः यिनीहरूले अनुसन्धानबाट निकालिएका निष्कर्षहरू सही, परिशुद्ध र अन्य परिस्थितिमा पनि लागू गर्न योग्य छन् भन्ने आत्मविश्वास दिन्छन्।
भनेपछि राम्रो मापन बिना राम्रो अनुसन्धानको कल्पना पनि गर्न सकिँदैन?
सकिँदै सकिँदैन।
बिल्कुल। आजको यो गहिरो छलफलको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। अब अर्को पटक जब हामी कुनै समाचारको हेडलाइनमा "एक सर्वेक्षण अनुसार" भनेर पढ्छौं वा सामाजिक सञ्जालमा कुनै चकित पार्ने तथ्याङ्क देख्छौं, के हामी एकछिन रोकिएर सोच्न सक्छौं, के उनीहरूले सही पहाड चढे होलान्? के उनीहरूको डोरी बलियो थियो? र के त्यो यात्रा साँच्चै सम्भव थियो? किनभने त्यो प्रश्नको उत्तरले हामीले त्यो जानकारीलाई कसरी हेर्छौं भन्ने कुरामा आकाश पातालको फरक पार्न सक्छ।